नभएको भएर मैले काममै चाहिँ भिडियो भ्लग बनाउँदैछु साथीहरू। साथीहरू अहिले चाहिँ अब फेरि म यहाँ स्विट पोटाटो चाहिँ मिक्स बनाउने गर्छु कासुडिलाको लागि। अनि अहिले चाहिँ मैले यहाँ यो फर्सी, हरियो फर्सी यहाँ जोग्दैछु। पकाएको आलु चाहिँ यहाँ रेडी भयो, मैले सेलाउने गर्दैछु। अनि हाम्रो यहाँ किचनभित्र चाहिँ पङ्खा लगाउँछ क्या साथीहरू, त्यो धुवाँ जानको लागि त्यो पङ्खाको आवाज आउँछ क्या, त्यही भएको भएर मेरो साउन्ड अलिक सानो सुन्छ होला, प्लिज त्यसलाई चाहिँ इग्नोर गरिदिनुहोस् है। अब मैले चाहिँ यहाँ खास आज काममा, मेरो काममा चाहिँ के के हुन्छ भनेर मैले आज खास देखाउन खोजेको यो भिडियो मार्फत, मैले काममा चाहिँ दिनभरि के गर्छु भनेर त्यही हो। तर यहाँ चाहिँ पङ्खा लगाउँछ नि त, त्यो धुवाँ जाने पङ्खा, त्यही भएको भएर अलि सुन्छ। अब यो आलु चिसो गर्छु, अब यो चिसो भएपछि चाहिँ यसलाई हाफ फ्राई गर्नुपर्ने हुन्छ। जस म तपाईँहरूलाई सबै देखाउँछु ल साथीहरू। आवाज त्यो पङ्खाको आवाज चाहिँ एकदम धेरै आउँछ नि साथीहरू, त्यो भएर मेरो यो स्वर सुन्नै सक्नु त्यही भएर त्यसको लागि चाहिँ सरी साथीहरू। आज चाहिँ मैले काममा खास के के कामहरू के के गर्छु भनेर देखाउन खोजेको थिएँ हजुरहरूलाई यो भिडियोमा। नर्मल हो, किनभने आज चाहिँ गेस्टको अर्डरहरू आउँदैन नि त, नर्मल अर्डरहरू नै हुन्छ। गेस्टको अर्डर पनि आउँछ आउनुलाई चाहिँ, तर त्यति बिजी हुँदैन क्या अरू बेला जस्तो। आज चाहिँ त्यही सामानहरू के के बनाउनु पर्छ त्योहरू बनाउने हो, त्यही भएको भएर मैले के के गर्छु दिनभरिमा त्यो देखाउन खोजेको तपाईँहरूलाई चाहिँ है साथीहरू। प्लिज हेरिदिनु होला, यो आवाज चाहिँ इग्नोर गरिदिनु होला। अघि मैले यहाँ टाइममा लाएको साथीहरू, यो अघि पकाएको यो आलु चाहिँ भयो है, 4 मिनट पुग्यो होला आलु पकाएको चाहिँ। अब टाइम गर्ने अनि अहिले फेरि तपाईँ अर्को पकाउनको लागि यो चाहिँ रेडी भयो है साथीहरू। त्यो स्विट पोटाटोको टेस्टमा चाहिँ अब यसरी जोग्दै अनि फेरि अरू सामानहरू पनि मिसाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ यो मिसाउँदै रेडी भएपछि देखाउँछु।
पिको बनाउँदा भेट्छु ल। भयो। अब चाहिँ यसलाई मैले फेरि यो टमाटरहरू काटेर प्याजहरू हालेर पिको बनाउँछु साथीहरू, त्यो पनि देखाउँछु ल। यहाँ यसरी कपीमा लेखिदिएको हुन्छ क्या, यो बना भनेर। अनि यो बनाएको चिज यो पनि मैले बनाइसकेँ, यो पनि बनाइसकेँ। अब यो स्विट पोटाटो यो पुर्केस पनि भयो, पेन पनि नलेख्ने परेछ क्या फेरि। यो स्विट पोटाटो नि भयो, यो पनि मैले बनाइसकेँ। अब यो भेज क्यासेडिला बनाउनु छ अनि यो पिको बनाउनु छ, त्यति हो। अब एउटा यो हुन्छ साथीहरू, लेबल हुन्छ क्या, यो लेबल बनाउनु होइन। अब धेरै जस्तो हामीले यो चिजहरू चाहिँ यसको नाम के हो थाहा हुँदैन नि त। अनि यसको नाम लेख्ने सुरुमा चाहिँ यहाँ आइटम हुन्छ, आइटम भनेपछि यसको नाम लेख्नु पऱ्यो होइन। आइटम भन्यो भने चाहिँ यहाँ नाम लेख्नु पऱ्यो। अनि युज बाई भन्यो भने चाहिँ अब कति दिनसम्म, अब चाहिँ सेफ लाइफ भनेको चाहिँ यो कति दिनसम्म युज गर्न मिल्छ क्या होइन। नर्मली हामीले जे पनि बनाउँछ 4 दिन मात्रै युज हुन्छ क्या, त्यही भएर त्यो डेट लेख्ने हो क्या यहाँ चाहिँ, त्यो राख्नुपर्छ क्या। Cricket and sweet potato mix यसको नाम चाहिँ, अनि यसको डेट भनेको 4 डेजको हुन्छ। अनि आज हो मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे भनेपछि 4 दिनको युज गर्नु पऱ्यो हामीले भनेपछि। आज चाहिँ कति तारिक हो? 5 तारिक हो। भनेपछि 5, 6, 7, 8, 8 दिनसम्म हामीले युज गर्न मिल्यो। अनि 4 दिनसम्म यो युज गऱ्यो भने गऱ्यो, गरेन भने चाहिँ यसलाई फालिदिने, फेरि अर्को न्यू बनाउनुपर्छ। तर त्यो 4 दिनसम्म चाहिँ जान्छ क्या, यस्तरी हो क्या। अब डेट पनि टाँस्नुपर्छ। डेट भनेको अब जहिलेसम्म युज गर्ने त्यही थर्सडे भनेपछि आज मन्डे हो, अब मन्डेदेखि थर्सडेसम्म 4 दिन भयो। अनि यो थर्सडे बिहिबारसम्म अब हामीले युज गर्न सक्यो भने गऱ्यो, गरेन भने चाहिँ यसलाई फालिदिने, यसरी टाल्ने साथीहरू। अनि यसलाई चाहिँ फ्रिजमा राख्ने यस्तो गरेर। यो रेडी भयो। यो चाहिँ भयो। अब मैले गर्नु पऱ्यो पिको बनाउनु पऱ्यो। अब पिको बनाउँछु है। पिको बनाउँछु साथीहरू, तर जे पनि वेट गरेर गर्नुपर्छ क्या यहाँ चाहिँ। अब यो टमाटर पुरै चला भनेको छ तिनीहरूले। अब यो टमाटर चाहिँ कति केजी छ अनि त्यही अनुसार यसमा मिसाउने चिजहरू पनि अब फेरि क्यालकुलेट गरेर अनि बनाउनु पर्ने हुन्छ। भयो होइन। अहिले चाहिँ म सुरुमा चाहिँ टमाटर युज गर्छु ल। टमाटरको वेट नाप्छु पहिला कति केजी छ। अनि चाहिँ मैले यहाँ पिको बनाउन लाग्यो है त। अब सट्ट यसलाई यहाँ ठाउँमा यहाँ यसरी थिच्नु, थिचिसकेपछि टमाटर प्याजहरू के हुन्छ डाइस हुन्छ, मसिनो गरेर काटिन्छ साथीहरू। साह्रो हातलाई दुखाइदिनै पर्दैन, काट्नै परेन नि। यस्तो गर्दैछ चाहिँ नि मसिनो हुन्छ क्या, लप्काउने। अनि यहाँ टमाटर राख्यो, अनि यसो थिच्दैछ यहाँ यस्तो डाइस हुन्छ। मैले अघि पिको भनेको थिएँ नि, यो पिको भनेको यो टमाटर प्याजहरूलाई नुन र कागतीमा मोलेर यसरी राख्ने। अनि यो चाहिँ सलाद हो क्या, यसरी यसरी डेट लेख्ने, सबै यसरी बनाएको हुन्छ क्या, यस्तो डेटहरू लेखेर यसरी हालेको हुन्छ। अघि मैले बनाएको भेज कसरिला यही नै हो साथीहरू। यो चाहिँ फ्रिज हो, फ्रिज साथीहरू। मैले चाहिँ भेज कसरिला बनाउन लाग्यो।
Yeah, my wife said 8 times is fine. Yeah.
8 times.
Yeah.
अब चाहिँ म भेज कसरिला बनाउन लागेको। अघिको मैले त्यो सर्फ बाबा त्यो के अरे फर्सीको त्यो उसमा पकाएर बनाएको थिएँ नि, त्यो सबै मैले यहाँ रेडी गरिसकेँ। अब यहाँ यो ज्याक चिज छ, अनि यहाँ स्मोक चिज छ। अब यिनीहरू हालेर यो नेपाली यहाँ रोटी सुक्खा रोटी जस्तोमा चाहिँ मैले अब भेज कसरिला बनाउँछु साथीहरू है, तपाईँहरूलाई देखाउनेछु।
लन्च टाइम हो। अहिले चाहिँ कति बज्यो भने यहाँको 1:30 भयो। 1:30 बजेको लन्च टाइममा चाहिँ यो fish and chips, fish and chips दामी छ, दामी। साथीहरू अहिले चाहिँ म कामबाट घर फर्किँदैछु, बाटोमा हिँड्दै हो। त्यही पनि बाटोमा म कामबाट छुट्टी भएपछि नै बनाएँ भिडियो है। अँध्यारो चाहिँ भइसक्यो, तर यो बत्तीहरूले गर्दा चाहिँ उज्यालो देखिन्छ। अहिले चाहिँ 12:30 भयो, रातिको 12 बजेर 35 मिनट गयो साथीहरू। अनि म चाहिँ बिहान 9 बजे गएको काममा अहिले 12:30 बजे फर्किँदैछु। बिहान काममा जाँदाखेरि घाम लागेको थियो, अहिले कामबाट फर्किँदा जुन लागेको छ साथीहरू। यस्तै हो साथीहरू, मान्छेहरू विदेश विदेश भन्छ, ल हेर्नुहोस् विदेश, मान्छेहरू विदेश विदेश भन्छ, ल हेर्नुहोस् विदेश। यस्तै हो साथीहरू। अनि विदेश आएपछि न रात न दिन न भोक न तिर्खा केही भन्न पाउँदैन। अब अर्काको देशमा आइसकेपछि जति राति भयो नि गर्नै पर्यो, दिन भयो नि गर्नै पर्यो। ल हेर्नुहोस् यही हो बाहिरी दृश्यहरू साथीहरू। ल हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। अहिले चाहिँ बिहानको 8 बजेको छ। आइसुन चाहिँ स्कुल जाँदैछ। मेरो डेली रुटिन भनेको बिहानको आइसुनलाई स्कुल पुऱ्याउन जानुपर्ने हुन्छ। अनि हिजो चाहिँ मैले काममा हुँदाखेरि चाहिँ भ्लग स्टार्ट गरेको थिएँ। अनि त्यसपछि चाहिँ काममा अलिअलि के के गरेँ तपाईँहरूलाई देखाएँ। त्यसपछि चाहिँ एकदम बिजी भइगयो साथीहरू। त्यसपछि अनि मैले भिडियो गर्न पाइनँ। अनि एकैचोटि मैले चाहिँ कामबाट घर फर्किने बेलामा हल्का बाटोमा खिचेको थिएँ, त्यति हो। त्यसपछि मैले भ्लग एन्डिङ गर्न पाएन। अनि त्यही भएर अहिले फेरि बिहान उठेर आइसनलाई स्कुल पढाउन जाने बेलामा मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू, हेर्नु होला। आइसनको स्कुटी चाहिँ ल्याएन आज, होइन आइसुन? हेर न आइसुन, आइसुन खै केही भन्ने होइन? होइन
मम्मी, मेरो त पेन्सिल केसहरू कति आउँछ ल?
5 डेज
अनि के को त नि फाइदैन अनि।
आउनु ल हिँड न हिँड, आउँछ कि 5 डेज पछि।
भन्नु न।
ल साथीहरू, म आइसनलाई स्कुल पुऱ्याएर अहिले घर आइसकेर पनि अहिले चाहिँ यहाँ सासु आमाहरूसँग नेपाली पसल जान लागेको।
फेरि।
ए साइली फुपूले चाहिँ यहाँ के खाँदै हुनुहुन्छ?
आमाहरूलाई लिएर लाखा मारी
यहाँ रसमा आज यहाँ हाम्रो माइजू
मिठो छोराले ल्याइदियो।
खाँदै हिँड्दै हेर्नुहोस् है साथीहरू, हाम्रो ग्याङहरू चाहिँ यता छ। ए रसमा हजुर कालो चस्मा लाएर हिँड्नु भयो के? ल हेर्नुहोस् गाइजहरू, बुढीहरू पुरा हेर्नुहोस् साथीहरू। ए नेपालको झन्डा। अहिले चाहिँ हामी यहाँ नेपाली पसल आइपुग्यौँ। ल गाइजहरू, यहाँ मासु बोक्न आउनुभएको दुईजना वृद्ध बालकहरू, वृद्ध बालकहरू आउनुभएको मासु बोक्न, मासु लिन।
जाँदै जाँदैन।
आज पनि फेरि मासु किन्न आएको यहाँ वृद्ध बालक अर्को हुनुहुन्छ, फेरि कालो चस्मा लाउनु भएको उहाँ दाजु हुनुहुन्छ। दाजु अनि लजाउनुहुन्छ धेरै।
ए यहाँ छ असली माछा मासु।
ए ल हेर्नुहोस्।
के अरे टुङ्ग्रो मासु फुपूले त लान्छ रे।
ल साथीहरू,
सेतो घरमा पुगेको।
अहिले चाहिँ हाजी र म चाहिँ उता भाँडा पसल जाँदै हो। हाजीलाई चाहिँ त्यो पन्चिङ चाहियो अरे, यस्तो पच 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 गर्ने। अनि माइजू र साली फुपू चाहिँ नेपाली पसलमै बसिराख्नु भएको छ। अनि हाजी र म चाहिँ अहिले भाँडा पसल जाँदै हिँड्नु न। ए हामी चाहिँ अहिले भाँडा पसल जाँदै हो गाइजहरू। ल ए हामी नेपाली पसलबाट फर्केको, यहाँ तिनजना बुढीहरू हातमा एकुन्ट पोको समातेर बसेको छ।
बाई बाई।
ल हेर्नुहोस्, एकुन्ट पोको छ हातमा। ल अब नेपाली पसलबाट मासु बोकेर हिँडेछन् वृद्ध बालकहरू।
बुढी आमाहरू
ल हेर्नुहोस् गाइज, अब उहाँहरूको इच्छा अरे इन्द्रेणी कार्यक्रममा जाने अरे तिनजनै। यहाँ बाटो बाटो दोहोरी गीत धेरै गायो, अनि इन्द्रेणी कार्यक्रममा जाने अरे गाइजहरू। हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् के भन्नुभयो तपाईँलाई त सुन्नु भएन क्या, हाजीले नसुनेर होला। साथीहरू आजको मेरो भिडियो त के के भयो भयो। अहिले मैले यहाँ थुक्पा बनाउन लागेको। अहिले बेलुकाको चाहिँ हाम्रो डिनर भनेको चाहिँ मेरो छुट्टीको बेलामा चाहिँ थुक्पा खाने नै हो। अनि त्यो भएर यहाँ प्याज टमाटर काटेको, अनि यहाँ चाहिँ अहिले त्यो नेपाली पसलमा मोमो किन्न भनेर चिकन विङ्स लिएर आएको थियो, त्यो हाफ चिकनको। अनि त्यसको चाहिँ सुप बनाउनको लागि यहाँ चिकन विङ्स धुँदैछु। अनि त्यसमा मिसाउनलाई यहाँ एउटा मात्र सानो आलु के त्यो झोलो रस अलिकति उस्काउनको लागि। अनि यहाँ चना र केराउ भिजाएको भ्याले मैले अब यो यहाँ हालेर भुटेर अनि रस बनाउने हो। यहाँ चाहिँ स्पागेटीको थुक्पा हो बनाउने चाहिँ, यो चाहिँ बोइलिङ हुँदैछ। अनि आजको मैले चाहिँ नेपाली पसलबाट आएर अनि त्यसपछि खानासाना खाएँ, तर भिडियो चाहिँ गरिनँ। अनि मोमोहरू बनाएको, आज बनाएको मोमोहरू यही हो साथीहरू, यहाँ फ्रिजमा राखेको। यो अब सुक्न लाग्छ अब त्यसपछि। अनि यति हो। अनि अर्को उतापट्टि सानो फ्रिजमा पनि छ, यता मात्र नअटेर तल यहाँ मासु मासु छ नि त, यहाँ मात्र नअटेर उता अर्को सानो फ्रिजमा पनि मैले फ्रोजन गरेर राखेको छु साथीहरू। अनि हेर्नुहोस् त यो हाम्रो मनी प्लान्ट। अनि मैले यो मनी प्लान्टको फेरि यो हाँगाहरू सबै यता आएको थियो, अनि मैले यहाँ माथि राख्दैछु। यहाँ कलर लगाउनु पर्ने भएछ त्यो भित्तामा त्यहाँ, तर कलर लगाइदिने मान्छे चाहिँ आएको छैन। त्यही हो साथीहरू। अनि आजको मेरो भिडियो त के के भयो भयो, हिजो मैले कामबाट भ्लग स्टार्ट गरेको भिडियो हो यो चाहिँ भिडियो हो। तर चाहिँ हिजो चाहिँ मैले आधा मात्र खिचेँ नि त, अनि त्यही भएको भएर चाहिँ फेरि हिजोको भिडियोलाई नै आज पनि मैले के के गर्छु भनेर त्योसँगै जोडेको। तर मोमो बनाएको भिडियो चाहिँ मैले खिचिनँ, किनभने मोमो चाहिँ अस्ति बनाउँदा नि खिचेको थिएँ नि त, त्यही भएर बनाएको खिचिनँ है। अनि अहिले चाहिँ अब हामी चाहिँ बेलुकाको मेरो छुट्टीको दिनमा चाहिँ हामीले बेलुका कहिले पनि खाना खाँदैन, त्यही भएर आज चाहिँ जाडो छ बाहिर भनेर अनि थुक्पा खाऊँ भनेर मैले चाहिँ आज थुक्पा बनाउनु लागेको साथीहरू। ल अब एकैचोटि तपाईँहरूलाई हामीले थुक्पा खाने। ल साथीहरू, अहिले चाहिँ हाम्रो डिनर टाइम। आज डिनरमा थुक्पा अघि मैले बनाउनु लागेको थिएँ, अब चाहिँ हामी थुक्पा खान लागेको। यहाँ यो माइजू चाहिँ यहाँ खाना खाँदै लाउनु भएको छ, कागती निचार्दै हुनुहुन्छ। ल खानु त माइजू, टेस्ट गरेर भन्नु त कस्तो भएछ है। चिसो मौसममा तातो तातो थुक्पा होइन। ल खानु त
लु खायो है।
कस्तो भएछ। मेरो म पनि खान्छु साथीहरू।
बगान चढ्थ्यो, बगान खाऊ देवी।
सरर कागती निचारेर हरियो खोर्सानी धनियाँ प्याज हालेको सरर निचारेर खाने साथीहरू। ल साथीहरू, अब म पनि खान्छु। अनि मेरो भिडियो चाहिँ, यो भिडियो चाहिँ हिजो र आजको दुई दिनको भिडियो मिसाएर मैले एडिट गरेर हालिदियो। अब अनि दुई दिनको भिडियो हिजो मैले काममा के के गरेँ त्यो तपाईँहरूलाई सुरुमै हेर्नुभयो होला। र आज पनि मैले छुट्टी थियो, तर मैले दिउँसो चाहिँ मोमो बनाएको भएर मैले मोमोको भिडियो चाहिँ बनाइनँ, त्यही भएर दिनभरिको हिजो र आजको गरेर दुई दिनको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ प्लिज सुरुदेखि अन्तिमसँग हेरेर भिडियोलाई मा साथ सपोर्ट दिनुहोला र भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्दै अबको हाम्रो चाहिँ अब चाहिँ म पनि थुक्पा खान लाग्छु। माइजूहरूले चाहिँ खाँदै हुनुहुन्छ। र अब फेरि अर्को भिडियोमा भेट्नेको बाचाको साथ आजलाई चाहिँ यति नै। यस मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला है साथीहरू भन्दै अब म चाहिँ भिडियो यहीँ एन्ड गर्छु। बाई।